यदि बर्नेबाउमा आइसकेपछि कुनै टिमले लिड लियो, अर्थात् 22 मिनटमा मिलिटाओ जस्तो डिफेन्सलाई, सेन्टर ब्याकलाई चाहिँ ड्रिबल गर्दै चाहिँ उनीहरूको अगेन्स्टमा जुन खालको पर्फर्मेन्स गर्ने सोचेर मार्सेल उता फ्रान्सबाट आइसकेपछि चाहिँ 1-0को लिड लिन्छ। त्यसपछिको जुन कामनेस देखाउनु पर्ने थियो गेममा, त्यो चाहिँ देखिएन। अर्थात् त्यहाँनिर त्यो ट्याकल हान्नुपर्ने जरुरतै थिएन रोड्रिगोलाई, जसले गर्दा उनीहरूले पेनाल्टी पायो रियल म्याड्रिड। फर्स्ट हाफमा उनीहरूको पर्फर्मेन्स छ। फर्स्ट हाफको पर्फर्मेन्स हेर्ने भने 11 सुट अन टार्गेट हानेको थियो, जसमा चाहिँ एउटा पनि कन्सिड गरेको थिएन। सबै कुराहरू चाहिँ एउटा मात्रै पेनाल्टी थ्रु गोल हानेको थियो रियल म्याड्रिडले, एम्बाप्पेले। अनि फर्स्ट हाफमा जुन 11 सुट हानेको थियो, पोजिसन पनि त्यस्तो राम्रो थिएन रियल म्याड्रिडको। पोजिसन भए पनि मार्सेल धेरै राम्रो थियो फर्स्ट एन्ड सेकेन्ड हाफ बोथमा। अनि त्यसपछि टोटल 18 सुट हानिसकेको थियो। सबै प्लेयरहरूको पोजिसनदेखि, सबै प्लेयरहरूको मोमेन्टमदेखि सबै नै राम्रो थियो। त्यो चाहिएको खालको गोल चाहिँ आउन सकिरहेको थिएन फर्स्ट हाफमा। त्यस्तै गेम सेकेन्ड हाफमा जान्छ। सेकेन्ड हाफमा जाने क्रममा चाहिँ त्यस्तो बवालै पर्फर्मेन्स गर्यो भन्ने थिएन। 4 सुट अन टार्गेट हानेको थियो समथिङ सेकेन्ड हाफमा। अनि 4 सुट अन टार्गेट हानिसकेको यताबाट मार्सेलले पनि राम्रो पर्फर्मेन्स गरेको थियो। उनीहरूलाई पनि चान्स थियो बेला बेला, बट त्यो भएन। यताबाट कुरा गर्ने हो भने चाहिँ रियल म्याड्रिडले जुन खालको पर्फर्मेन्स फर्स्ट हाफमा देखायो, त्यस्तै सेकेन्ड हाफमा देखायो भए अझ केही गोलहरू आउँथ्यो होला। त्यही हुँदा हुँदा फेरि 81 मिनटमा फेरि पेनाल्टी पाएर उनीहरूले चाहिँ 2-1को लिड गर्छन्। 2-1को लिडसँग चाहिँ होम ग्राउन्डमा 2-1ले नै जित्छन्। अनि कार्भालको त्यो अलिकता त्यहाँनिर अलिकता संयमितता नअपनाउन सकेर चाहिँ रेड कार्ड पाउन पुग्छ। रुली जुन अर्जेन्टाइन किपर हो, मार्सेलको किपर हो, उसलाई चाहिँ त्यहाँनिर हेडले चाहिँ माउथमा अलिकता हिट गर्छ, त्यही भएर चाहिँ उसले रेड कार्ड पाउन पुग्छ। त्यो जरुरत थिएन त्यहाँनिर। एउटा यस्तो डिफेन्डर जो आउने गेमहरूको लागि मजाले चाहिने डिफेन्डर हो, उसले चाहिँ यस्तो गर्नु जरुरत थिएन। ऊ बसेको भए 72 मिनटपछि कति गोल आउँथ्यो होला, त्यो उसले बुझ्न सकेन। त्यहाँनिर अलिकता त्यो अलिकति एङ्गर हुन्छ, त्यो फ्रस्ट्रेसन हुन्छ, त्यसले गर्दा नै उसले रेड कार्ड पाउन पुगेको हो। अनि पेनाल्टी अब दुईवटा, पहिलो पेनाल्टीको त ठिकै थियो कि सेकेन्ड पेनाल्टीको अलिक कन्ट्रोभर्सियल थियो। ह्यान्ड चाहिँ ग्राउन्डमा ल्यान्ड नहुँदै चाहिँ होइन, ह्यान्ड चाहिँ ग्राउन्डमा ल्यान्ड गर्ने क्रममा बलमा टच भएको हो, त्यो टचै गरौँ भनेर होइन, छुएर नै होइन भन्ने कुरा भएको थियो। बट अब भयो, पेनाल्टी भयो, उनीहरूले विन गरे। एकदम राम्रो पर्फर्मेन्स दिएको थियो रियल म्याड्रिडले। त्योभन्दा पनि अझ बेटर पर्फर्मेन्स मार्सेलले दिएको थियो। अबुमियाङको टिम जो अहिले बार्सा खेलिसकेको प्लेयर, चेल्सी खेलिसकेको प्लेयर, आर्सनलको प्लेयर होइन, अलिक साउदीबाट फेरि रिटर्न ब्याक टु युरोप भएको प्लेयरले चाहिँ त्यहाँबाट प्रतिनिधित्व गरिरहेको थियो। अब पर्फर्मेन्स हेर्ने हो भने सबै प्लेयरहरूको एम्बाप्पेको त जहिले नै राम्रो पर्फर्मेन्स गर्ने प्लेयर हो। पेनाल्टी हान्नुहोस्, गोल हान्नुहोस्, सबै हान्नुहोस्, नर्मल गोल हान्नुहोस्, ओपन गोल हान्नुहोस्, फ्री गोल हान्नुहोस्, फ्री किक हान्नुहोस्, एउटा मात्र हान्नु। अनि त्यस्तो खालको राम्रो पर्फर्मेन्स दिने प्लेयर मास्टरटुआनोबाट अझ बेटर पर्फर्मेन्सको एक्सपेक्टेसन थियो मलाई। यहाँ आएर चाहिँ उसले चाहिँ अलिकता केही मात्रामा भए पनि राम्रो खालको पर्फर्मेन्स दिएर गएको थियो। भलबाडे एज अ क्याप्टनको रूपमा मिडमा विथ चुवामिनी धेरै राम्रो पर्फर्मेन्स थियो। अनि आर्डर गुलेरको चाहिँ सोचे अनुसारको पर्फर्मेन्स चाहिँ आउन सकेन। उसले बेटर गर्न सकेको भए, बेला बेला चान्स त क्रिएट भइरहेको थियो, बट त्योभन्दा पनि इभन अझ बेटर गर्न सकेको भए अझ रमाइलो हुन्थ्यो होला। रोड्रिगोलाई जुन चान्स पाएको थियो त्यसलाई चाहिँ पूर्ण रूपमा ओके भन्ने खालको चाहिँ, ल है म पनि योग्य छु है रियल म्याड्रिडको यो पोजिसनबाट खेल्न, रियल म्याड्रिडको लागि यो ठाउँबाट खेल्ने भन्ने खालको पर्फर्मेन्स दिएको थियो। अर्नोल्डको अलिकता हिजो गेममा हेर्ने हो भने चाहिँ अलिकता इन्जुरी भएको हो कि होइन, अलिकता मसल डिस्कम्फर्ट भयो भन्ने कुरा आइरहेको छ। 5 मिनटमा नै बाहिर निस्किएको थियो हिजो। त्यसपछि आएको कार्भालले चाहिँ जुन रेड कार्ड पायो, अहिले त्यसले चाहिँ अलिकता गाह्रो पर्नेवाला छ अर्को गेममा, जुन गेममा त्यति बेला रिटर्न हुन्छ कि नै ट्रेन्ट अलेक्जेन्डर अर्नोल्ड भन्ने कुरा हो। मिलिटाओको पर्फर्मेन्स हेर्ने हो भने त्योभन्दा बेटर गरेको भए त्यो गोल खान्थेन होला फर्स्टवाला जस्तो लाग्छ। अनि विल्सनको कुरा गर्ने भने, अल्भारो क्यारियरको कुरा गर्ने भने उनीहरूको पर्फर्मेन्स राम्रो नै थियो। कोर्टुवाको पनि ठिकै थियो, उसले 4 समथिङ 4-5 सुटहरूमा चाहिँ एउटा खाएको थियो। अनि यताबाट चाहिँ रुलीको कुरा गर्नुपर्छ, 8.6 रेटिङ हार्दा पनि उसले 13 सेभ गरेको थियो हिजो। एकदम एउटा गोलकिपरको करियरमा यत्रो सेभ गर्नु एकदम राम्रो कुरा हो होइन। यत्रो 13 सेभ हानेको थियो, त्यो पनि रियल म्याड्रिडको अगेन्स्टमा दुईवटा मात्र कन्सिड गरेको थियो। धेरै राम्रो पर्फर्मेन्स। 33 इयर्सको यो गोलकिपर पहिला हामीले अरू क्लबमा पनि देखिसकेका छौँ, भिलारियलमा पनि देखिसकेका थियौँ होइन। सबै ठाउँ खेलिसकेको किपरको चाहिँ यस्तो राम्रो पर्फर्मेन्स दियो, एकदम खुसी लागेको छ मलाई। च्याम्पियन लिग भनेको यही नै हो कि आफ्नो पर्फर्मेन्स, आफ्नो ट्यालेन्ट, आफ्नो भित्र भएको त्यो लुकेर बसेको पर्फर्मेन्स जुन आफूले लिगमा देखाउन सकिरहेको थिएन, ठुल्ठुलो क्लबको अगेन्स्टमा देखाएर आफूलाई त्योबाट चाहिँ आउटकम गर्दै चाहिँ ठुल्ठुलो क्लबतिर जाने चाहना यहाँ आएर पुरा हुन्छ युसिएलमा। अनि कुरा गर्ने भने अबुमियाङबाट पर्फर्मेन्स त्यस्तो चाहिँ आउनु सकेन। अलिक ग्रिनवुड जुन हाम्रो पहिला म्यान्चेस्टर युनाइटेडको प्लेयर थियो, उसको पर्फर्मेन्स राम्रै थियो, एउटा एसिस्ट दिएको थियो। सबैको प्लेयरको राम्रै थियो। इमर्सन जुन एउटा प्लेयर थियो उनीहरूको डिफेन्डर, उसको पर्फर्मेन्स पनि मलाई राम्रै नै लागेको थियो।
जुन लेफ्ट ब्याकको रूपमा उसले पर्फर्मेन्स गरिरहेको थियो, राम्रो नै थियो। होप यो टिम चाहिँ अगाडि धेरै अगाडिसम्म जाओस् मार्सेल जस्तो लाग्छ। यो सँगै रियल म्याड्रिडले विन गरेर चाहिँ अब चुनौती पनि छ। यत्रो 14-15 सुट हान्दा पनि दुईवटा मात्र गोल, त्यो पनि पेनाल्टीको थ्रु आउने एकदम लज्जास्पदै भन्छु अलिक केही कुरामा, बट धेरै मेहनत गरेको थियो मार्सेलले यहाँसम्म आउनुमा। 1-1 ड्रसम्म थियो, पछि एक गोल खान पुग्यो, त्यसले गर्दा सब दुःखमा परिणत भयो हिजो गेम। अनि टेबलमा चाहिँ अब रियल म्याड्रिडले विन गरेसँगै चाहिँ रियल म्याड्रिड अब फोर्थमा चाहिँ एउटा गेमको कुरा के गरौँ, त्यस्तै भयो। आर्सनलले पनि आफ्नो म्याच विन गरिसकेको छ एथलेटिक क्लबसँग। एथलेटिक क्लबसँग भएको गेममा चाहिँ फर्स्ट हाफमा चाहिँ दुइटै क्लबले राम्रो खालको पर्फर्मेन्स गरिरहेको थिए। आर्सनलभन्दा पनि बेटर पर्फर्मेन्स अझ एथलेटिक क्लबले गरिरहेको थियो। एथलेटिक क्लबबाट एक्सपेक्टेसन पनि त्यस्तो थिएन कि होइन, एउटा राम्रो टिम हो भन्ने, स्टेट भलबाडेको टिम हो, अनि लालिगामा पनि राम्रो पर्फर्मेन्स गरिरहेको थियो पछिल्लो समय भनेर चाहिँ सोचिरहेको थिएँ। बट उनीहरूको पर्फर्मेन्स हेर्ने हो भने जुन सेकेन्ड हाफमा 72 मिनटमा ग्याब्रियल मार्टिनेली र ट्रोसार्डको पर्फर्मेन्स आउँछ, तिनीहरूले जुन गोल हान्छन् त्यसपछि चाहिँ आर्सनल चाहिँ अलिकता भन्नाले एउटा ठिकै टिम है, राम्रै टिम है, ऊ पनि डिजर्भ गर्छ टप 8मा पुग्नको लागि जस्तो मलाई लागिरहेको छ यो सिजन। अनि भिक्टर गोयोकेरेसको पर्फर्मेन्स हेर्ने हो भने ठिकै थियो, उसले सबै कामहरू आफ्नो गर्नुपर्ने कामहरू त गरेको थियो, बट त्यो एसिस्ट एन्ड गोल चाहिँ अझ पनि त्यो ओपन रूपमा चाहिँ आउन सकेको छैन उसको आर्सनलबाट। अनि इजेको पर्फर्मेन्स हेर्ने हो भने ठिक छ। अब आउने दिनहरूमा यो ग्रो अप हुँदै जाने हुन् प्लेयरहरू सबै भयो। डिक्लेन राइसले एउटा येल्लो कार्ड पाएको थियो, अनि सबै प्लेयरहरू ग्याब्रियल भयो, मस्कुन भयो, टिम्बर भयो। डेभिड रायको कुरा गर्ने हो भने उसको पनि पर्फर्मेन्स राम्रै थियो, उसले पनि दुईवटा सेभ गरेको थियो। यताबाट कुरा गर्ने हो भने चाहिँ सबैले चाहिँ त्यो ग्रिनै पर्फर्मेन्स नै गरेको थिएन भन्दाखेरि हुन्छ, सबैको रेड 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 नै थियो। अब इनिको विलियम थिएन हिजोको म्याचमा। इनिको विलियमको पर्फर्मेन्स हेर्ने हो भने कसैले पनि त्यो बवालै गर्यो यार मजै आयो भन्ने खालको चाहिँ कसैले गरेको थिएन। सिमनको कुरा गर्ने हो भने 4 सुट अन टार्गेटमा चाहिँ दुईवटा खाएको थियो। यो सँगै आर्सनलले विन गरिसकेको छ। त्यो निको विलियम यताबाट इन्जर थियो भने यताबाट काई हजार, बेन वाइटदेखि साका भयो, ग्याब्रियल जेसस भयो, ओडेगार्डदेखि बेन वाइट सब प्लेयरहरू इन्जर थिए। त्यो हुँदाहुँदै पनि आर्सनलले माइक आर्टेटाको टिमले यो गेम जितिसकेको छ। अब अर्को कुरा एउटा रमाइलो गेम कुन भयो भन्दाखेरि चाहिँ युभेन्टस र यो बोरुसिया डर्टमन्डको म्याच भएको थियो, एकदम रमाइलो म्याच भएको थियो। यो गेममा चाहिँ 4-4 को ड्र भयो, धेरै राम्रो पर्फर्मेन्स, हेर्नेलाई पनि धेरै रमाइलो भयो होला। मैले त हेर्न पाएन यो गेम, जुन अब त्यस्तो पछि नै गोल आएन, 50 सेकेन्ड सब गोल सेकेन्ड हाफमै आउनु कि 8वटा गोल। अनि 52 मिनटमा लिड लिएको थियो डर्टमन्डले, त्यसपछि उसले रिटर्न गर्छ 63 मिनटमा, 65 मिनटमा फेरि डर्टमन्डले हान्छ, 67 मिनटमा फेरि युभेन्टसले रिटर्न गर्छ, त्यसपछि 74 मिनटमा डर्टमन्डले हान्छ, फेरि जुन गोल 90 प्लस पछि दुईवटा गोल युभेन्टसले ल्याएर विन गर्यो। एकदम राम्रो पर्फर्मेन्स युभेन्टसको, अझ केही कुरामा सुधार्नु पर्ने थियो उसको। स्टार्टको कुरा गर्ने हो भने 7 सुट अन टार्गेट यताबाट हानेको थियो, यताबाट 5 हानेको थियो। पोजिसन पनि यिनीहरूको 50-50 नै थियो, ठिकै छ। यस्तो राम्रो म्याच भयो भनेर आएको थियो, मैले त्यस्तो हेर्नु चाहिँ मौका पाएन यो म्याच। अब स्कोर हेर्दा हेर्दै यताउता हाइलाइट हेर्दा हेर्दै यो म्याच सकेको हो। टोटेनम ब्याक भइसकेको छ, एउटा सुट अन टार्गेट हानेको थियो, त्यो पनि अर्कोको अन गोलको थ्रु गोल हानेको थियो होइन। अरू भन्नाले 4 मिनटमा यताबाट चाहिँ त्यो जुनियर भन्ने प्लेयरले चाहिँ अन गोल हानेको थियो भिलारियलबाट, अनि त्यो चाहिँ टोटेनमले फ्री गोल नै पाएको हो त्यहाँनिर भन्छु। 1 सुट एन्ड टार्गेट हानेको थियो, यताबाट 0 थियो। यो म्याच यति नै भयो क्या। अब रमाइलो पनि के भनौँ, बेला बेला अट्याकहरू त भइरहेको थियो, बट टोटेनमले यो म्याच विन गर्सँगै चाहिँ उनीहरूले चाहिँ फेरि हाल्छ होला। म्याच नहारेको 24 घन्टा भयो, 12 घन्टा भयो, 10 घन्टा भयो भनेर पोस्ट गर्न सुरु गरिसक्यो होला। अब यति पहिलो दिनको म्याच चाहिँ यति नै सकेका छन्। आज साँझ खेल्नेवाला छन् ठुल्ठुलो क्लबहरू। आज साँझको म्याचमा त अझ फेरि वेटिङको म्याचहरू हुनेवाला छ। अब आज राति चाहिँ अब राम्रो राम्रो म्याचहरू हुनेवाला छ। पहिलोको 10देखि 10:30देखिको म्याचहरू त्यस्तो राम्रो हुनेवाला छैन। सेकेन्ड उसमा जुन म्याच हुनेवाला छ 12:45बाट बायर्न चेल्सी खेल्नेवाला छ, पिएसजी एटलान्टा खेल्नेवाला छ, आयक्स इन्टर खेल्नेवाला छ, लिभरपुल क्लब एथलेटिको म्याड्रिड खेल्नेवाला छ होइन। अनि भोलि साँझ चाहिँ अर्थात् भोलि साँझको फर्स्ट म्याच चाहिँ कोपनहेगन र लेभरकुसन खेल्नेवाला छ भने चेल्सी र मोनाको खेल्नेवाला छ। अनि पर्सि अर्थात् फ्राइडे मर्निङमा चाहिँ बार्सा न्यू क्यास्टल खेल्ने, नेपोली म्यान्चेस्टर सिटी, डिब्रिना र सिटी रिटर्न हुनेवाला, डिब्रिना सिटीमा रिटर्न हुनेवाला छ, नेपोलीको थ्रु आउनेवाला छ ऊ। अनि स्पोर्टिङ र अर्को टिमको म्याचहरू छ, एकदम रमाइलो म्याचहरू हुनेवाला छन्। किप वेटिङ है भिडियोको लागि। अनि म चाहिँ डेली भिडियो पोस्ट गर्नेवाला छु पछिल्लो लगातार 3 दिनमा च्याम्पियन लिगको गेमहरू। Thank you everyone. तपाईँले चाहिँ हिजोको म्याच रियल म्याड्रिडको कस्तो लाग्यो, अरू टिमहरूको कस्तो लाग्यो त्यो पनि भन्नुहोला। मलाई चाहिँ म्याच नहेरे पनि इन्ट्रेस्टिङ म्याच चाहिँ अलिकता डर्टमन्ड र युभेन्टसको जस्तो लागिरहेको छ। धेरै राम्रो पर्फर्मेन्स दुइटै टिमले गरेर, दुइटै टिमले चाहिँ धेरै राम्रो पर्फर्मेन्स गरेर चाहिँ त्यस्तो खालको मुभमेन्ट क्रिएट गरे म्याचमा। Thank you everyone for watching my video. Thank you so much. अनि भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। बाई।